हामीले अब लगातार गर्दै गयौँ भने हाम्रो उद्देश्य अरू केही नभएर हाम्रो आफ्ना ऐन नियम कानुनहरू चाहिँ चुस्त दुरुस्त बनाउने कुरा हो, त्यसलाई चाहिँ प्रभावकारी बनाउने कुरा हो, ल मेकिङ प्रोसिड्युरलाई समृद्ध बनाउने कुरा हो। ल मेकिङ प्रोसिड्युर समृद्ध बनाउने कुरा हाम्रो विधायकी अभ्यासमा नेपालको धेरै लामो छैन नि। अब तपाईँको 15-16 सालमा 18 महिना पार्लियामेन्ट चल्यो, त्यति बेला चाहिँ तपाईँको चाहिँ विषयगत समिति नै थिएन। अब ऐन चाहिँ पार्लियामेन्टमा आइसके पछाडि अब एउटा प्रवर समिति भनेर बनाउने, तर त्यो मन्त्रीको अध्यक्षमा बन्थ्यो त्यति बेला, कृष्णप्रसाद भट्टराई मान्यज्यू सभामुख भएको बेलामा होइन। अनि त्यो बन्ने त्यसरी विषयगत समिति आजको जस्तो यस्तो सजिलो थिएन। त्यो जुन बिल आयो त्यो बिलमा आधारित समितिहरू बनाएर छलफल गर्ने चलन थियो, त्योबाट आएको। त्यो त 18 महिना मात्रै चल्यो। 48 साल पछाडि पनि हामी चाहिँ त्यस्तो धेरै चाहिँ के छ भन्दाखेरि हामीले उ गर्न पाइएन। त्यसैले अब भर्खर यो संविधान बनाएर अब अहिले हामी अब चाहिँ यो ऐन कानुनको कार्यान्वयन, अब यो कानुन कार्यान्वयन मापन किन आवश्यक पनि भयो भने नि मान्यज्यूहरूलाई मैले सभाज्यूसँग निवेदन गर्न चाहन्छु। अब हामी चाहिँ ऐन 760 61 ठाउँबाट बनाउँछौँ नेपालमा ऐन होइन। 753 पालिका भयो, 7वटा प्रदेश 60 भयो, एउटा यहाँ सङ्घ गर्दा 761 ठाउँबाट हामी ऐन बनाउँछौँ। 761 ठाउँबाट ऐन बनाउँदाखेरि एउटा ठाउँबाट 10वटा मात्रै ऐन बन्यो भने कति बन्छ? 7610 ऐन चाहिँ नेपालमा थपिन्छ वर्षमा होइन। अथवा चाहिँ अब एउटै एउटै मात्रै बनाएछ भने पनि 761 ऐन त बन्ने भयो। ऐनको जङ्गल हुनु भनेको त के भन्छ भन्दाखेरि ऐनको जङ्गल हुनु चाहिँ राम्रो होइन अरे। फेरि पनि ऐनको जङ्गल भयो भने अन्याय बढ्छ अरे। यसै पनि मान्छे त छटपटाउनै पाउँदैन होइन। त्यस हुनाले हामीले चाहिँ कतिपय एक ऐनहरूलाई यस्तो किसिमको मापन गरेर एकीकृत पनि बनाउनु पर्ने हुनसक्छ। जस्तै निर्वाचन ऐन अहिले कतिवटा छ? 5वटा कि 6वटा छ। यत्रो 5वटा 6वटा ऐन किन चाहियो होला? एउटा चाहिँ इलेक्सन ल भयो भने सबै चाहिँ राष्ट्रिय सभाको पनि, प्रतिनिधि सभाको पनि, प्रदेशको पनि, स्थानीय तहको पनि त्यो एउटै लले पनि त्यो चाहिँ काम नचल्न सक्ने होइन। अध्ययनहरू पनि भएका छन् होइन। यस्तो कुरा यस हिसाबले हामीले कानुनको जङ्गलबाट पनि यसलाई रोक्न जरुरी छ। त्यसो भएर यो फेरि अर्को कुरा चाहिँ अब त्यसो भएर हामीले जुन रिपोर्ट बनाउँछौँ त्यो रिपोर्टलाई हामीले फलोअप गरिरह्यौँ भने केही न केही कानुनको उसमा सुधारहरू गर्नको लागि सहयोग पुग्छ नै।